परमाणु बम के नेपालमा पनि जोखिममा पर्न सक्छ? आणविक हतियारमा रसिया पहिलो, अमेरिका दोस्रो। आलेख सुदर्शन अर्याल। ध्यान दिएर सुन्नुहोस्। आफ्ना शक्तिशाली सैन्य नेता कासिम सुलेमानीको हत्यापछि आक्रोशित बनेको इरानले गत सोमबार 2015 को परमाणु सम्झौता तोड्ने निर्णय गर्यो। थप आणविक हतियार नबनाउने सम्बन्धमा विभिन्न 6 मुलुकबीच भएको यो सम्झौता खारेज गर्दै बिना कुनै अवरोध आणविक हतियारमा वृद्धि गर्ने इरानको घोषणाले विश्व शक्ति राष्ट्रको टाउको दुखाइ सुरु भएको छ। इरानको सो निर्णय लगत्तै फ्रान्स, बेलायत जस्ता देशहरूले तत्कालै इरानलाई थुमथुम्याउने प्रयास गरेका छन्। पहिले आक्रामक बनेको अमेरिका पनि एक पाइला पछि सरेर इरानको आक्रोशलाई मत्थर पार्ने प्रयासमा जुटेको छ। केही समय अघि भारत र पाकिस्तानबीच भएको सीमा विवादको समयमा दुवै मुलुकले आणविक हतियार प्रयोग गर्ने चेतावनी दिएका थिए। आणविक हतियारको कुरा सुनेसँगै विश्व सचेत बन्यो। दुवैको विवाद साम्य पार्न प्रत्यक्ष वा परोक्ष रूपमा शक्तिशाली मुलुकहरूले राम्रो भूमिका खेले। उत्तर कोरिया कति शक्तिशाली छ भन्ने यकिन जानकारी नभए पनि आणविक हतियारको धम्कीका कारण विश्व उत्तर कोरियासँग सधैँ त्रसित छ। यस्तै आणविक हतियारको परिघटनाहरूलाई विश्लेषण गर्दा यो पौराणिक कथाको ब्रह्मास्त्रको जस्तो अन्तिम अवस्थामा प्रयोग गर्ने हतियारको रूपमा हरेक शक्तिशाली देशले आफ्नो क्षमता अनुसारको शक्ति सञ्चय गरेर राखेका छन्। तर नेपाल जस्ता देशहरू यही शक्ति राष्ट्रहरूले एक अर्कालाई दिएको धम्कीमा समेत सधैँभरि त्रसित बनेर बस्नु परेको छ। आणविक हतियारप्रति किन यति धेरै मानिसहरूको त्रास छ त? नेपालमाथि अहिलेको अवस्थामा कसैले पनि आणविक हतियार प्रयोग गर्ने अवस्था छैन। भनिन्छ अहिले दुनियाँमा 20 देखि 26 हजारसम्म परमाणु हतियारहरू संरक्षित अवस्थामा छन्। पुरै विश्वलाई ध्वस्त गराउनको लागि केवल 300 देखि 400 परमाणु बम नै पर्याप्त हुन्छ। परीक्षणको नाममा माटो र वातावरणको लागि अत्यन्त हानिकारक धेरै रेडियोधर्मीहरू वायुमण्डलमा छाडिसकिएको छ। जानकारहरूका अनुसार परमाणु हतियारको परीक्षणले समेत वायुमण्डललाई धेरै नोक्सानी पुर्याइरहेको छ। त्यसैले कुनै पनि शक्तिशाली शासकको झिनो उत्तेजनामा नै विश्व ध्वस्त हुन सक्ने अवस्था छ। त्यसैले आणविक हतियारको कुरा सुन्ने बित्तिकै सारा विश्वको ध्यान त्यतातिर जाने गरेको जानकारहरू बताउँछन्। आणविक बम आफैमा अत्याधिक असरयुक्त हतियार हो। यसको तत्कालीन रूपमा त ठूलो असर पर्छ नै, दीर्घकालीनसम्म पनि यसले ठूलो असर गर्नेहरू जानकारहरू बताउँछन्। आणविक रसायनशास्त्री प्राध्यापक डाक्टर तुलसी पाठकका अनुसार सन् 1945मा हिरोसिमा नागासाकीलाई खण्डहर बनाएर परमाणु हतियार आक्रमणको सुरुवात भएको थियो। त्यसपछि विश्वमा यसको परीक्षण गर्ने बाहेक खासै यस्तो हतियार प्रयोग गरिएको छैन। तर परमाणु हतियारको प्रयोग गर्ने धम्कीहरू हरेक युद्धमा दिने गरिन्छ। त्यसैले अहिलेसम्म जेनतेन बाँचिरहेको भए पनि कुनै दिन मुडी शासकले यसको गलत प्रयोग गरेर दुनियाँलाई नै ध्वस्त बनाउन सक्छ भन्ने निश्चित नभएकाले विश्व सधैँ त्रासमा बाँच्नु परेको पाठकहरूको बुझाइ छ। के हो परमाणु बम? आधुनिक विज्ञानका अनुसार कुनै पनि पदार्थको सबैभन्दा सानो इकाइ परमाणु हो र परमाणु बन्नको लागि प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको मिश्रण हुनु आवश्यक छ। पहिले पहिले युरेनियमलाई नै रेडियो एक्टिभका लागि प्रयोग गर्ने गरिएको थियो, तर अहिले थोरियम र प्लुटोनियमलाई समेत यसमा प्रयोग गर्ने गरिन्छ।
युरेनियमको U-235 र U-238 गुणमध्ये U-235 आणविक हतियार बनाउनको लागि प्रयोग गर्ने गरिन्छ भने U-238लाई ऊर्जाका रूपमा प्रयोग गरिन्छ। पृथ्वीमा U-235 uranium केवल 0.7% मात्र रहेको मानिन्छ। सामान्यतया परमाणु बम 1 किलोग्राम युरेनियमको प्रयोग गरेर बनाउने गरिन्छ। यो बमको आकार अनुसार धेरै थोरै पनि हुन सक्छ। 1 किलोग्राम युरेनियमको विस्फोटबाट निस्कने ऊर्जा 20,000 किलोग्राम TNT को विस्फोट बराबर हुन्छ, जबकि सन् 1945मा हिरोसिमामा खसालिएको बमको शक्ति 11 किलोटन TNT को बराबर थियो। यसको अर्थ विश्वमा अहिले तयार पारिएका आणविक बमहरू हिरोसिमामा खसालिएका बमको तुलनामा हजारौं गुणा ठूला छन्। यी सबै बममा परमाणुको विखण्डबाट अत्याधिक मात्रामा ताप निस्कने भएकाले यो विस्फोट भएको क्षेत्र वरपरको भूभाग क्षणभरमै खरानी हुन्छ। आणविक बम विस्फोट हुँदा कति पर्छ असर? आणविक बम आफैमा अत्याधिक असरयुक्त हतियार हो। यसको तत्कालीन रूपमा त ठूलो असर पर्छ नै, दीर्घकालीनसम्म पनि यसले ठूलो असर गर्ने जानकारहरू बताउँछन्। पाठकका अनुसार एउटा आणविक बमको विस्फोट हुँदा त्यसले 6 वर्ग माइलसम्मका बोट बिरुवा र जीवहरूलाई क्षणभरमै खरानी बनाउने क्षमता राख्छ। त्यसमा उत्पन्न हुने हजारौं डिग्री सेन्टिग्रेडको तापक्रमले त्यो आसपासको क्षेत्र क्षणभरमै खरानी हुन्छ। पाठक भन्छन्, भारत र चीन जस्ता शक्तिशाली मुलुकको बीचमा रहेको नेपाल सधैँभरि यसको जोखिममा छ। छिमेकी मुलुकमाथि कसैले परमाणु हतियार प्रयोग गर्यो भने वा भारत र पाकिस्तान बीचको युद्धमा पनि यस्तो हतियारको प्रयोग भयो भने यसको असर तत्कालै नेपालसम्म आइपुग्छ। एसियाका धेरै मुलुकहरूले एनपीटीमा हस्ताक्षर समेत नगरी तीव्र गतिमा परमाणु हतियार बनाउँदै आएका छन्। यसकारण पनि यो क्षेत्र परमाणु हतियारको दृष्टिले उच्च जोखिममा रहेको उनी बताउँछन्। चीनमा 290वटा एटोमिक बम छ। पाकिस्तान र भारतले पनि कसले धेरै बनाउने भन्ने बारे प्रतिस्पर्धा गरिरहेका छन्। उनी भन्छन्, भारत, चीन र पाकिस्तानबीच सधैँ सीमा विवाद भइरहने र दुई शक्ति राष्ट्रको बीचमा रहेकाले नेपाल पनि यस विषयमा अहिलेदेखि नै सचेत हुनुपर्ने देखिन्छ। पाठकका अनुसार एटोमिक बमको एउटा त तत्कालै असर देखिन्छ भने अर्को दीर्घकालसम्म पनि यसको असर चलिरहन्छ। जसरी हिरोसिमा र नागासाकी अहिलेसम्म पनि खण्डहर छ र अहिले जन्मिने बच्चाहरूमा समेत त्यति बेलाको असरका कारण विभिन्न स्वास्थ्य समस्याहरू देखिने गरेको छ। त्यसै गरी कुनै पनि ठाउँमा एक पटक आणविक हतियार प्रयोग गर्दा त्यो ठाउँको पारिस्थितिक पद्धति नै नष्ट भएर वर्षौंसम्म पनि यसको असर चलिरहने गर्छ। पाठकका अनुसार एटोमिक बम विस्फोट हुँदा अल्फा, बिटा र गामा गरी तीन किसिमका विकिरणहरू आउने गर्छ। गामा विकिरण अल्फा र बिटाभन्दा निकै हानिकारक हुन्छ। यसले 6 वर्ग माइलसम्मका सबै बोट बिरुवा र जीवहरूलाई खरानी बनाउँछ। सिजिएम 130 लगायत विभिन्न किसिमका रेडियो आइसोटप्सहरूको हाडहरूलाई समेत असर गर्ने विकिरण प्रसार गर्ने गर्छ। आयोडिन 131, बेरियम 140 आदि आइसोटप्सहरू विस्फोट भएको बमबाट बाहिर निस्किन्छ। यसले गर्दा वातावरण मार्फत मानिसको मांसपेशी, हड्डी आदिमा असर पार्ने गर्छ। यसले मानिसको मृत्यु समेत हुन सक्छ। यो गामा विकिरणलाई 6 इन्च लामो लिडले मात्र रोक्न सक्ने पाठकले जानकारी दिए। यो धेरै खतरनाक हुन्छ। यसले ज्वरो आउने, क्यान्सर, विभिन्न अनुवांशिक रोगहरू लाग्ने गर्छ। यसको असर कति हुने भन्ने कुरा त्यसको क्षमतामा भर पर्ने पाठकको बुझाइ छ। नेपाल आणविक हतियार तयार पारेर विश्वलाई नै धम्की दिन सक्ने अवस्थामा अहिले त छैन। तर पनि नेपालले यदि विश्वमा आणविक हतियारबाट युद्ध भयो भने कसरी यसको क्षतिलाई न्यून गर्ने भन्ने विषयमा अनुसन्धान सुरु गर्नुपर्ने जानकारहरू बताउँछन्। कुन देशसँग कति छ परमाणु हतियार? शक्तिको हिसाबले हेर्दा अहिले चर्चामा रहेको इरानसँग कति आणविक हतियार छ भन्ने विषयमा विश्व अझै पनि स्पष्ट छैन। त्यसकारण इरानसँग भएको हतियारको विषयमा धेरैले अनुमान मात्र गर्ने गर्छन्। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार न्युक्लियर हतियारको हिसाबले सबैभन्दा धेरै हतियार भएको मुलुक रसिया हो। उसँग सक्रिय र निष्क्रिय सहित गरी कुल 6500 परमाणु हतियार छन्। सन् 1949देखि अहिलेसम्म रसियाले कुल 715 पटक परमाणु हतियारको परीक्षण गरिसकेको छ। दोस्रो स्थानमा अहिले अमेरिका छ। उसँग कुल 6185वटा हतियारहरू रहेका छन्। सन् 1945देखि अहिलेसम्म अमेरिकाले 1054वटा परमाणु बमको परीक्षण गरिसकेको छ। यसबाहेक चीनसँग कुल 290, भारतसँग 130, पाकिस्तानसँग 150देखि 160वटासम्म, उत्तर कोरियासँग 20देखि 30 र इजरायलसँग 80वटासम्म परमाणु हतियार रहेको बताइन्छ। यी र यसबाहेक पनि अरू मुलुकहरूले समेत गोप्य रूपमा परमाणु हतियार तयार पार्ने गरेको अमेरिकी गुप्तचर संस्था CIA को प्रतिवेदनमा उल्लेख छ। त्यसैले पछिल्लो समय विश्व परमाणु हतियारको त्रासमा गुज्रिनु परेको हो। शक्ति राष्ट्रहरूले सधैँ परमाणु हतियारको तीव्र रूपमा वृद्धि गर्नेबारे प्रतिस्पर्धा चल्न थालेपछि संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1968मा स्विजरल्यान्डको जेनेभामा एउटा बैठक बसेको थियो, जसले परमाणु हतियारलाई अब प्रसार नगर्ने बारे सम्झौता गरे। त्यसको ठिक 2 वर्षपछि सन् 1970मा यो सम्झौता लागू भयो, जसमा अमेरिका, रुस, बेलायत लगायत 18वटा मुलुकहरूले हस्ताक्षर गरेका थिए। सो प्रतिबद्धतामा एसियाली मुलुकका भारत, पाकिस्तान लगायत र उत्तर कोरिया, इजरायल जस्ता मुलुकहरूले अझैसम्म पनि सम्झौतामा हस्ताक्षर गरेका छैनन्। नेपालमा पर्न सक्ने जोखिम। पछिल्लो समय सबैभन्दा धेरै द्वन्द्व पनि एसियाली मुलुकहरूमा नै बढेकाले एसिया महादेश आणविक हतियारको हिसाबले उच्च जोखिममा रहेको प्रडा पाठक बताउँछन्। विश्वमा आणविक हतियारको युद्ध सुरु भयो भने सबैभन्दा जोखिमयुक्त ठाउँ नेपाल पर्छ। त्यसैले पनि अहिलेदेखि नै यसको अध्ययन गरेर त्यो अवस्थामा न्यून क्षति पुर्याउने विकल्पको खोजी गर्नुपर्ने पाठकले जोड दिएका छन्। चीन वा भारतमाथि न्युक्लियर हतियारको प्रयोग भयो भने त्यसका रेडियो इफेक्टहरू हिमालयसम्म आइपुग्छन्। यसरी हिमालयमा आएका रेडियो इफेक्टहरू नदीको पानी मार्फत हिमालयदेखि अरब सागर र हिन्द महासागरसम्म पुग्ने गर्छ। हिमालयमा आएको यो समस्याको असर त अनुमान नै गर्न नसकिने खालको हुने उनी बताउँछन्। पाठकको विचारमा आणविक अनुसन्धान केन्द्र किन पनि आवश्यक छ भने मुस्ताङ जिल्लामा धेरैले युरेनियम रहेको भनेर उल्लेख गर्ने गरेका छन्। प्रारम्भिक अध्ययनमा युरेनियम भनिएको ठाउँमा पछि थोरियम भेटिएको उदाहरण भारत लगायतका मुलुकमा पर्याप्त रहेकाले नेपालमा पाइएको युरेनियम हो या अरू पदार्थ भन्ने अध्ययनका लागि पनि केन्द्रको आवश्यकता रहेको उनी बताउँछन्।